स्थानीय तह आएपछि स्थानीयको समस्या हल हुन्छ भन्दै हौसिएका स्थानीयहरूलाई स्थानीय सरकारको काम अझै चित्त बुझ्दो नरहेको देखिएको छ। स्थानीय तहहरूमा अझै पनि नगरवासीको गुनासै गुनासा छन्। स्थानीय तहमा रहेका नगरपालिका वा गाउँपालिकामा आयोजना गरिने सार्वजनिक सुनवाईमा बोल्ने नगरवासीले नै नगरपालिकाको गतिविधिबाट सन्तुष्ट नभएको बताए। स्थानीय तहमा विशेष गरी प्राकृतिक सम्पदा, चुरे संरक्षण र विकासका गतिविधिमा नगरपालिकाले त्यति चासो दिन नसक्ने गरेको नगरवासीकै गुनासो बढी सुनिन्छ। शनिबार नवलपुरको देवचुली नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा पनि नगरवासीले नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्ष सामु धेरै गुनासो पोखे। सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै देवचुली नगरपालिका वडा नम्बर 15 का बसन्त पोखरेलले नगरपालिकाको नियम कानुन एकमुष्ट नरहेको समेत बताए। उनले नगरपालिकाभित्र रहेको चौधरी उद्योग ग्रामको ऐलानी जमिन अझै पास गर्न पहल नगरेको बताए। उद्योगबाट निस्कने फोहोरजन्य वस्तुलाई पनि व्यवस्थापन गराउन नगरपालिका पछि हटेको गुनासो गरे।
सक्ने छैन भने छोडिदिनुहोस्, यो हामी त्यहाँ जान सक्दैनौँ। अहिले पनि जग्गातिर हात नहाल्नुहोस्, सबै घर नक्सा पास गरिदिनुहोस्। विनोद चौधरीको भित्रको नक्सा पास हुनु पर्दैन, त्यत्र मान्छे रोजगारी त्यहाँ गरिरहेछन्, ती आउनु पर्दैन यहाँ। खै देवचुली नगरपालिकालाई उसले कर स्थानीय सरकारलाई कर कति तिरेछ, कुन कुन घर नक्सा पास गर्छन् विनोद चौधरीका? त्यो मन्दिर सार्वजनिक हो भने सार्वजनिक भन्नु पर्यो, व्यक्तिगत हो भने किन बाल मैत्री घोषणा हुँदाखेरि विनोद चौधरीको मन्दिरको फोटो साटा मायाको चिनो वितरण गरियो?
नगरपालिकाभित्र रहेका शैक्षिक क्रियाकलापमा पनि नगरपालिकाले त्यति राम्रो भूमिका खेल्न नसकेको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्नेले बताए। कार्यक्रममा बोल्दै नगरवासीले शिक्षाका लागि नगरपालिकाले 10 लाख त छुट्यायो, तर के का लागि छुट्यायो त्यो विषयमा पनि अनभिज्ञ रहेको बताए। छुट्याइएको रकम साल बित्दा पनि शिक्षामा लगानी नभएको भन्दै प्रश्न समेत गरे। विद्यालयमा काम गर्ने कर्मचारीहरूलाई राज्यले तोकेको आइएओ सन्धि अनुसार 13,400 रुपैयाँ नगरपालिकाको परिषदबाट पास गराउन माग गर्दा पनि सुनवाई नभएको उनीहरूको भनाइ छ।
हामीले एउटा के आग्रह गरेका थियौँ भने तपाईँहरूले कम्तीमा पनि विद्यालयमा काम गर्ने कर्मचारीहरूलाई राज्यले तोकेको आइएको सन्धि अनुसारको 13,400 रुपियाँ अहिलेको परिषदबाट पास गराएर विद्यालयका कर्मचारीहरूलाई पनि वेतनको व्यवस्था गर्नुहोस् भनेर आग्रह गरेका थियौँ। त्यसको बारेमा सुनवाई नै हुनु नभएको कुरो मैले त्यो नीति तथा कार्यक्रम पढ्दा मैले पाएँ। त्यहाँ त्यसमा सम्बोधनै भएको छैन, त्यो किन त्यस्तो भयो?
नगरपालिकाका जनता मात्र होइन, स्वयं जनप्रतिनिधिले समेत नगरपालिकाले काम गर्न नसकेको बताए। वडा नम्बर 13 की वडा महिला सदस्य जानकी लामिछानेले पनि सार्वजनिक सुनवाईमा नगरपालिकाको कामप्रति गुनासो व्यक्त गरिन्। उनले आफू जनप्रतिनिधि भएर पनि जनताको आवश्यकता पूरा गर्न नसकेको बताइन्। 16 नम्बर वडा 1 बस्तीमा विद्युत पोल पुगे पनि विद्युत अझै पुग्न नसक्दा जनप्रतिनिधिको कर्तव्य पनि पूरा गर्न नसकेको बताइन्।
पोल त गाड्यौँ हाम्रो रजा 16 वडा नम्बर 16मा पोल गाडिसकेपछि तार पनि झुन्ड्यायो, विद्युत प्राधिकरणले आएर तार पनि त्यहाँ झुन्ड्याइदियो, तर त्यो तार जोडेर मात्रै छोड्ने कि त्यहाँ बिजुली बत्ती पनि बल्ने हो। हामीले वडा अध्यक्षलाई बारम्बार गर्छौँ, गाउँमा जान्छौँ, यसरी जनगुनासो आयो, त्यहाँ किन पोलमा बत्ती तार मात्रै झुन्ड्याएर हुने कि जनताले तार मात्रै हेरेर बस्ने कि बेलुका साँझमा उज्यालो पनि बस्ने हो भनेर बारम्बार वडा अध्यक्षलाई भन्दाखेरि वडा अध्यक्षले भन्नुहुन्छ मैले विद्युत प्राधिकरणमा फोन गरिसकेको छु, आज बेलुका बल्छ अथवा एक हप्तापछि बल्छ भन्नु।
जनताको हरेक समस्या समाधान गर्न स्थानीय सरकारले काम गर्छ भन्ने सोच धेरैको छ, तर अझै पनि अधिकांश स्थानीय तहमा गुनासै गुनासो भारी भने घटेको छैन। स्थानीय तहका जनप्रतिनिधिहरूले हरेक वडामा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरी जनताको गुनासोलाई समाधान गर्नुपर्ने देखियो। प्रत्यक्ष वडामा गई जनताको समस्या तत्काल समाधान गर्न सकियो भने मात्र गुनासो केही कम हुने विश्वास लिन सकिन्छ। स्टार समाचारका लागि विवेक भण्डारी।